होइन, कस्तो भइरहेछ वैवाहिक जीवन? किनभने धेरै नेपाली जनताहरूलाई जान्न मन लागेको, इच्छा लागेको कुरा पनि हो कि निरुता सिंहको चाहिँ वैवाहिक जीवन चाहिँ कस्तो चलिरहेछ त?
तपाईँहरू सबैको माया आशीर्वाद, त्यसैले गर्दाखेरि म एकदमै राम्रो, एकदमै खुसहाल छ मेरो वैवाहिक जीवन। मैले जस्तो चाहन्थेँ मेरो जीवनसाथी त्यस्तै नै भेट। ढिलो के भन्छ अब ढिलो आयो तर एकदमै राम्रो, एकदम राम्रो।
ढिलो आयो कडा आयो।
ढिलो आयो कडा आयो।
र कतिले चाहिँ अब यो कुस्मा फिल्म हिट पनि भएपछि अनि गीत हिट भएपछि चाहिँ एमी र कुस्मा चाहिँ इन रियल लाइफमा नै हुनु पर्यो भनेर आइरहेको छ कम्प्लिमेन्ट्सहरू होइन।
अब म जान्छु है।
दुईजनालाई जोडी भएको कतिको हेर्न चाहनुहुन्छ त?
तपाईँलाई
त्यो त म त एकदमै हेर्न चाहन्छु कति र अब त्यो हेर्नुहोस्, यो भन्ने अब हामीले हेरेर भन्ने अलग्गै हुन्छ, तर आफ्नो पर्सनल लाइफ आफ्नै हुन्छ। त्यो भन्ने हामीले चाहिँ दुईजना, म त के भन्न चाहन्छु, दुईजनाको अझै धेरै यस्तो मुभीहरू आओस्, दुईजनाले धेरै मुभीमा सँगसँगै काम गरोस् र हर मुभी सफल भएर जाओस्। अनि दुईजनालाई हेरेर हमेसा प्राउड फिल गर्न सकौँ, हाम्रो नेपाली चलचित्र उद्योगको एउटा बेस्ट जोडी भनेर हामीले हेर्न पाऊँ।
Thank you so much, ma'am. Thank you.
हामी फेरि अहिले एकछिनमा फेरि पनि कुराकानी गर्नेछौँ। हाम्रो गेस्टहरूसँग पनि फिल्मको बारेमा कुराकानी गरिहाल्छौँ।
त्यो त मेरो एउटा आर्टिस्टको हमेसा नै इच्छा हुन्छ कि स्क्रिनमा मर्नु अघिसम्म पनि स्क्रिनमै आउँ भन्ने। त्यही भएर आज यति पछि ग्याप भएर पनि म सानो सानो के हुन्छ म आइहाल्छु र म अवश्य नै आफूलाई मिस गर्छु र म अब आफूलाई पनि स्क्रिनमा हेर्न चाहन्छु चाँडै।
सो हजुरलाई पनि हामीले बधाई दिनुपर्छ है, बधाई दिने टाइममा भेट भएको थिएन है, विवाहको लागि congratulation.
हजुर हजुर, ए thank you thank you thank you thank you thank you thank you.
Okay, so त्यो बारेमा पनि अलिकति कुराकानी गरिहालौँ।
मैले त्यही भने सबले के भन्छ, नेपाली फिल्म हाम्रो एकदम यस्तो के अरे हाम्रो आफ्नो नेपाली यस्तो नेपाली फिल्महरू बनाउनु बनाना भन्छ, अब कुनै कसैलाई अधिकारै छैन कि नेपाली फिल्म बनाऊ भनेर। एकदम धन्यवाद छ तपाईँलाई।
के सोच छ हजुरलाई, कस्तो लाग्यो फिल्म?
म यतै छु अहिले,
होइन,
भाइलाई
मैले भने ए मैले फिल्म हेरेँ, यसको स्टोरी टेलिङ धेरै राम्रो लाग्यो।
बोल।
एउटा प्रेमी जोडीलाई द्वन्द्वको कथाले कसरी प्रभावित पारेको छ भन्ने सब्जेक्ट चाहिँ यसमा देखाइएको जस्तो लाग्यो। विशेष गरेर राज्यले जुन किसिमको द्वन्द्व पीडित अब बेपत्ताहरूलाई जुन एउटा निकासा लगाइसकेको अवस्था छैन, सो त्यसको कथा सँगसँगै एउटा प्रेमी जोडीहरू चाहिँ कसरी छुट्टियो त भन्ने एउटा चाहिँ वियोगान्त कथा छ।
यो कास्टलाई लिएर कसो के तपाईँहरूलाई कास्ट गरिदियोस् भन्ने लाग्छ के छ? हामी गर्न त सोच्न सक्छौँ।
ओहो, त्यो सबभन्दा खुसीको कुरा, यस्तो यस्तो ट्यालेन्टेड हाम्रो भाइ बहिनीहरूसँग काम गर्न पाएँ भने त के भन्नु, मेरो त
अब म्यामसँग काम गर्नु हामी त।
हामी अपोजिट।
नै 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 बाप रे।
तपाईँले त अब न्यू जेनेरेसनसँग पनि काम गरिरहनु भएको छ, च्यालेन्जेस चाहिँ के लाग्छ तपाईँलाई?
म त हमेसा चाहन्छु न्यू जेनेरेसन, किनभने अब हाम्रो टाइम अलग्गै थियो, तर नयाँसँग काम गर्दा आफूलाई अपडेट गर्न पाइन्छ क्या, धेरै कुरा सिक्न पाइन्छ।
अब अनमोलसँगै कति सुहाएको थियो दुईजना, हो कि होइन भन्छु त म पो उनीहरू थियो।
अरे
I think she fits with all the generation अनि
अरे
इन्डिया बस्दाखेरि चाहिँ नेपाली फिल्मसहरू कतिको हेर्नुभयो तपाईँले?
हामीलाई नै।
नेपाली फिल्म त हेर्न त्यस्तै त हो नि, कहाँबाट पाइने, यहाँ आउँदा मात्र पाइन्छ। युट्युबमा त्यो हेऱ्यो भने पनि कति त्यस्तो राम्रो होइँदैन होइन, अब हलमा हेरे जस्तो कहाँ मजा आइन्छ त। अनि यहाँ आएर आउँदाखेरि चाहिँ सबै अब आएको जति नेपाली फिल्म छ सब हेरेरै जाने भयो।
यहाँलाई धेरै धेरै धन्यवाद निरुता म्याम र मनिकाज्यूलाई, किनभने हाम्रा पनि गेस्टहरू हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। Thank you so much,
हस्, thank
Thank
धेरै धेरै
you,
you, thank you once again.
धन्यवाद।
Thank you.
एउटा फोटो खिचौँ तपाईँहरूको।
यो फोटो चाहिँ एकदमै अरे डाइरेक्टर साहब आउनुहोस्, एकदम बधाई छ है हजुरलाई, कति राम्रो।
ए हुन्छ, स्योर स्योर।
जनयुद्धकालको समय त्यो परिवेशहरू जस्तो थियो, त्यो चाहिँ जस्ताको तस्तै देख्न पाइयो। अलिअलि त्यो समयहरू मलाई पनि स्मरण हुन्छ, त्यो जनयुद्धकालमा चाहिँ कस्तो घटनाहरू घटेको थियो, युवाहरूलाई चाहिँ कसरी त्यो अवस्थाहरू सृजना भएको थियो भनेर त्यो मुभीले चाहिँ जस्ताको तस्तै देखाएको छ। एकदमै इमोसनल भएँ म। हामी एकदमै ठुलो फिल्मको टिमसँग प्लस हाम्रो माननीय उपसभामुख पनि आउनु भएको थियो हामीसँग, हाम्रो अफिसबाट हाम्रो टिम सबैजना आएर सँगै बसेर हेऱ्यौँ। एकदमै राम्रो छ र फिल्मको टिमलाई एकदमै बधाई। नेपाली फिल्महरू वास्तवमा यस्तै बन्नुपर्छ, नेपाली फिल्म हेरौँ हेरौँ भन्ने आफूलाई पनि लाग्ने खालको होइन, एकदमै राम्रो छ। फिल्म हेरेर कसैलाई पनि रिग्रेट हुँदैन।
र त्यो पुस्ताले चाहिँ पक्कै पनि यो त्यो समय स्मरण पनि गर्छ र सबैजनालाई यो मुभीमा हेर्न आउनुहोस् भन्न पनि चाहन्छु। र यति राम्रो मुभी, त्यो बेलाको अलिअलि झझल्को आउने कुरालाई अहिले आफैले त्यो समयहरू भोगे जस्तै महसुस भएको छ। एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु म यो टिमलाई र शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा पनि नेपाली मुभीहरू चाहिँ यस्तै बन्नुपर्छ। हस्, धन्यवाद।
मैले जानी जानी कट गरेको अवस्था छ कि है, त्यो काटेको कारणले गर्दा त्यो चिज हो। अनि अब जस्तो लाइक यो लामो समय कथालाई छोटो समयमा भन्नुपर्दाखेरि चाहिँ अलिकति त्यो मैले आफैमा पनि खट्केको अवस्था
ओके, र अब अहिले कति धेरैले एकदम रियल गर्नुभएको छ, तपाईँले उपासनालाई उसमा कसरी सोच्नुभयो अनि धीरजलाई गेममा कसरी सोच्नुभयो?
ए ओके।
सुरुमा केही फर्स्ट नै उहाँहरू हुनुहुन्थ्यो कि अथवा उहाँहरू अरू कलाकारको के के भएर अथवा त्यस्तो पनि हुनसक्छ नि त, होइन?
हो। होइन, अनेस्टली मैले भन्दै आइरहेको यो स्क्रिप्टमा सुरुमा नै यिनीहरू दुईजना नै हो, सुरुमा नै यो किनभने यो खालको कस्तो कथा भने यो चाहिँ मङ्गोलियन देशको एउटा मगर परिवेशको कथा हुन पर्दाखेरि धीरज एउटा मङ्गोली उसको हिसाबमा आए। अब उपासना पनि मङ्गोलियन लुक्स भएको कारणले अनेस्टली है भएको कारणले गर्दा उहाँ चाहिँ यसमा आउनु भयो। अनि अरू होइन जस्तो मैले पहिला पनि हेरिरहेको फिल्मको उहाँहरूको त्यो एक्टिङ वाइज भन्दा पनि म प्रभावित केमा थिएँ भने उहाँहरूको इनोसेन्ट फेसमा हो मेरो अनेस्टली भन्दा। त मलाई एउटा के विश्वास थियो भने उनीहरूको इनोसेन्ट फेसबाट नै उहाँहरूले काम गराउन सक्यो भने गर्न सक्छ भन्ने नै थियो, आत्मविश्वास थियो म आफैमा होइन। त्यो कारणले गर्दाखेरि जस्तो उहाँकै हिसाबमा पनि त्यो खालको बोली त्यो खालको लवज त छैन नि त पहिला आइरहेको फिल्महरूमा होइन। अब धीरजको पनि पहिला देखेको फिल्महरू त्यो गाउँको पाराको छैन होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यो एउटा क्वेसन पनि थियो, तर मलाई एउटा आत्मविश्वास के थियो भने होइन त्यो ठाउँमा गराउन सक्यो भने हुनसक्छ भन्ने नै थियो कि। त्यो कारणले गर्दा त्यही इमेजिनेसनमा पहिले चाहिँ लेख्या हो योमा चाहिँ। तर मलाई कस्तो भने यो स्क्रिप्ट पनि कसरी लेख्नु को बारेमा पनि यो सब्जेक्ट कसरी चुज भयो भन्ने कुरामा चाहिँ म चाहिँ एउटा डकुमेन्ट्री रियलिस्टिक बेसबाट आएको मान्छे होइन। फिल्म भनेको एउटा इन्टरटेनमेन्टको लागि मात्रै होइन कि त्यसले एउटा म्यासेज छोड्नुपर्छ, केही भन्नुपर्छ होइन। अनि हामी फिल्म मेकरहरू भनेको चाहिँ समाजभन्दा एक स्टेप माथि भएर सोच्नुपर्छ भन्ने हो। जस्तो हामीले भनेको चिजले केही चिज माथिबाट गर्न सकौँ, त्यो चिजलाई उहाँहरूले बुझ्न सकुन् भन्ने इच्छा थियो होइन। तर यो त्यो लेभलको यो काम भएको चाहिँ होइन। तर मैले त्योभन्दा यथार्थ चिजलाई जसले हामीले भोग्दै गरेका छौँ, जसको प्रकाश छरेर ल्याएको गणतन्त्रमा चाहिँ उनको स्थान के छ त भन्ने एउटा क्वेसन पछि रहन सकोस्, जहाँ कि अहिले यसैको आवाज उठिरहेको देखिन्छ हामीले उसमा हेर्दा होइन, त्यो नै हो होइन। त्यो कारण त्यो पनि त्यो समयको एउटा माया प्रेम जो इनोसेन्ट माया छ त्यो चाहिँ त्यो किसिमको बनाएर एउटा गर्न खोजेको एउटा चाहिँ लभ स्टोरी नै भयो। तर अर्कोतिरमा एउटा थोरै भए पनि म्यासेज आउन सकोस् समाजमा भन्ने
कि अब अहिले सबजना ग्लोबल स्टार भइसक्नु भएको छ I think, तर उपासना एकदम एक त सिरिज अथवा अनिखेरि अलिकति ग्रुपमा काम गर्नुभएको थियो, सक्सेस भइरहनु भएको थियो। धीरजले आफ्नै पिताको फिल्म गरिरहनु भएको थियो, I think छुट्टै जनतामा थियो। उहाँहरू दुईजनालाई लिएर अनिखेरि यस्तो चल्ने फिल्म बनाउँछ भन्ने तपाईँलाई कन्फिडेन्स थियो?
होइन। यस्तो थियो। अब मलाई यस्तो छ, मलाई आफै आफैलाई डेब्यू भनेर मलाई आफूलाई फिल हुँदैन, किनभने म त 2011देखि नै इन्ट्री भइसकेको छु नि त। एउटा डकुमेन्ट्री 2002बाट नै मैले काम गरिसकेका मान्छे हो होइन। मलाई बरु त्योभन्दा नि यस्तो डकुमेन्ट्रीले इन्टरनेसनल अवार्ड लिइसकेको कारणले म आफैमा च्यालेन्जिङ थिएँ कि यदि मैले एउटा लेभलको फिल्म बनाइदिएन भनेदेखि भन्ने म आफूलाई च्यालेन्जिङ हो। त्यो कारणले गर्दा त्यसमा त मलाई उ थिएन, तर उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई आत्मविश्वास थियो। अब यसमा चाहिँ अब उहाँहरूको कुरा त नगरौँ कि हाम्रोमा जस्तो पहिलोचोटि आउने भएको जुन हुनुहुन्छ आर्टिस्टहरू देख्नुहुन्छ होइन, हाम्रो यस्तो पनि छ कि बाटोमा हिँड्दै गरेको लिएर आउनु भएको छ टिपेर, उहाँहरूले पनि कति ढङ्ग है वर्कसपमा यस्तो डर थियो, तर उहाँहरू सेटमा गएपछि यति राम्रो गर्नुभएको छ कि सबैले एउटा राम्रो गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि एउटा विश्वास त थियो।
Thank you so much, congratulation. हजुरलाई केही कुरा राख्न मन छ यता
धन्यवाद। प्लिज प्लिज प्लिज।
एकदम एकदम एकदम।
I think हाम्रो यो फिल्मको मेन हिरो हिरोइन।
विशेष गरेर म चाहिँ सबैप्रति है, विशेष गरेर नायक नायिका अनि हाम्रो डिरेक्टर साहबदेखि लिएर हाम्रा कलाकारहरू अनि विशेष गरेर टेक्निसियनहरू होइन, र विशेष गरेर तपाईँहरू मिडियाकर्मीहरूलाई पनि यो चलचित्र सफल हुनुको लागि है यहाँहरूसम्मको हात छ भनेर मलाई लागिरहेको छ। त्यस कारणले गर्दा पनि thank you very much है। यो सहकार्य, यो तपाईँहरूको सदाशयता, यो तपाईँहरूको मित्रता, आत्मीयता, यो सबै चलचित्रकर्मीहरूको लागि आवश्यक हुन्छ। र एउटा कुरा चाहिँ के हो भने यो प्रेम कथामा आधारित चलचित्र त हो होइन निश्चित रूपमा, र यो सुन्दर जोडीलाई हामीले जति तारिफ गरे पनि कम हुन्छ, तर यसमा खुसमा चरित्रमा वरिपरि सबै गेमी नै घुमिरहेको छ कि त्यसमा खालि देखा नपरेको मात्र हो होइन। र त्यस कारणले गर्दा हामीले यो चलचित्र मार्फत नेपालको समग्र विकासको लागि होइन हामीले एउटा सोसियल म्यासेज पनि राखेका छौँ, जो हेरिसकेपछि दर्शकहरूले बुझ्नुहुनेछ होइन। यो गहिरो कुरालाई सबैले आत्मसात गरेर नेपाल सरकारले पनि जस्तै बेपत्ता पारेकाहरूलाई, घाइतेहरूलाई होइन, शहादत प्राप्त भएकाहरूलाई ती पनि जनताका छोराहरू हुन्, उनीहरूलाई पनि हेर्नुपर्छ भनेर राज्यले हेऱ्यो भने यो हाम्रो चलचित्र खुसमा जहाँसम्म लाग्छ त्यसको हामीले जुन प्रयास गरेका थियौँ त्यो सफल भएको हामी मान्छौँ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई आइदिनु भयो, thank you very much, धन्यवाद।
जय नेपाल।
ल।
आज भाइसिएर उनीहरूलाई आन्दोलन।